सोसाइटी रूपाकोट उपशाखाको 28औं वार्षिक उत्सव एवं वार्षिक साधारण सभाका प्रमुख अतिथि चन्द्रकोट गाउँपालिकाका अध्यक्ष श्री युवराज छेत्री खत्रीज्यू, विशिष्ट अतिथि चन्द्रकोट गाउँपालिकाका उपाध्यक्ष विष्णु प्रसाद भण्डारीज्यू, विशेष अतिथि चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपाकोटका अध्यक्ष श्री अनन्तराम भण्डारीज्यू, सम्पूर्ण मञ्चमा आसीन जनप्रतिनिधिज्यूहरू, Nepal Red Cross Society Gulmi शाखाका सदस्य एवं यस उपशाखाका फोकल पर्सन, पूर्व सभापतिज्यू, संस्थापक समिति, पूर्व समिति, जग्गादाता, विभिन्न कार्यालयका प्रमुख वा प्रतिनिधिज्यू, सम्पूर्ण समाजसेवी, मञ्चमा आसीन अतिथिगणहरू, आजीवन सदस्यहरू, चन्दादाता, सहयोगदाता, जग्गादाता र मञ्चमा आसीन सम्पूर्ण आजीवन सदस्य, लाइभ प्रसारण गर्नुहुने पत्रकार ऋषिराम ढकालज्यू, साउन्ड सिस्टममा सहयोग गर्नुहुने मित्र एवं यहाँ उपस्थित सम्पूर्ण रेड क्रस प्रेमी आमा बुबा दिदीबहिनी दाजुभाइहरू, नेपाल रेड क्रस सोसाइटी विक्रम सम्वत 2020 साल भाद्र 19 गते नेपालमा स्थापना गरियो। तत्कालीन श्री 5 को सरकारले 2020 सालमा 4 गते जेनेभा सन्धिमा हस्ताक्षर गरिएको थियो। 2021 साल श्रावण 25 गते संस्थाको स्थानीय प्रशासनमा दर्ता भएको थियो। यसरी 2021 सालमा आश्विन 16 गते राष्ट्रिय रेड क्रस समितिको नेपाल रेड क्रस मान्यता प्राप्त गरियो। 2021 साल आश्विन 17 गते अन्तर्राष्ट्रिय महासंघबाट मान्यता प्राप्त गरियो। नेपाल रेड क्रस सोसाइटीले जिल्ला शाखामा शाखा स्थापना गर्न थाले। यसै क्रममा गुल्मी जिल्लामा शाखा खोल्नुपर्छ भन्ने अभियान सुरु भयो। यसै क्रममा 2029 सालमा एउटा 7 सदस्य रहने गरी जिल्ला प्रबन्धन समिति गठन भएको थियो। त्यस समितिले शाखा खोल्नका लागि आवश्यक प्रक्रिया पुर्याएपछि 2030 सालमा हेमराज सुवेदीको अध्यक्षतामा 17 सदस्यीय कार्य समितिको विधिवत रूपमा जिल्ला शाखा गुल्मीको गठन भयो। यसै क्रममा जिल्ला शाखाको स्थापनापछि उपशाखाहरूको स्थापना गर्ने अभियान सुरु गर्यो। त्यसै अभियानको क्रममा आजभन्दा 28 वर्ष अघि यस वडाका साबिक रूपाकोट गाविस वडा नम्बर 1 देखि 9 सम्मका अग्रजहरूको मानव सेवामा समर्पित संस्थाको स्थापना गर्नुपर्छ भन्ने हेतुले आजको आवश्यकता हो भनेर तन मन वचन दत्तचित्त भएर तत्कालीन रूपाकोट गाविस भवनमा 2055 साल पुस महिनाको 18 गते 27 जनाको हस्ताक्षरी उपस्थितिमा गाविस उपाध्यक्ष क्याप्टन नरहरि अर्यालको अध्यक्षता एवं नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा गुल्मीका उपसभापति केशरराज नेउपानेको विशेष उपस्थितिमा उक्त बेलाबाट श्री शङ्कर प्रसाद भण्डारीको सभापतित्वमा 9 सदस्यीय समिति गठन गरिएको थियो। यसरी विधिगत रूपमा 2055 सालमा नेपाल रेड क्रस सोसाइटी रूपाकोट उपशाखाको स्थापना भयो। यसरी स्थापना कालदेखि हालसम्म नेपाल रेड क्रसका 7 सिद्धान्तहरूमा आत्मसात गर्दै यो उपशाखा सञ्चालनमा भएको जानकारी गर्न चाहन्छु। श्रीमान प्रमुख अतिथि एवं अन्य उपस्थिति अतिथिगणहरू, यस उपशाखाको सदस्यता तपसिल अनुसार रहेको म जानकारी गराउन चाहन्छु। आजीवन सदस्य पुरुष 130, महिला 79, जम्मा गरी 209 जना आजीवन सदस्य रहेको छ भने एकजना एसएसकर सदस्य र एकजना विशिष्ट सदस्य तत्काल हुनुभएको समेत जानकारी गर्न चाहन्छु। श्रीमान प्रमुख अतिथि एवं उपस्थित अतिथिगणहरू, म यो प्रतिवेदनमा आर्थिक प्रतिवेदन पनि राखेको छु। सो कोषाध्यक्षज्यूले प्रस्तुत गरेको कारण म पुनः प्रस्तुत गर्न चाहन्न। श्रीमान प्रमुख अतिथि एवं उपस्थित अतिथिगणहरू, 8औं अधिवेशनबाट मेरो सभापतित्वमा निर्वाचित कार्य समितिले गरेको प्रतिबद्धता तपसिल अनुसार रहेको र हालसम्मको प्रगति विवरण तपसिल अनुसार रहेको हजुर समक्ष जानकारी गराउन चाहन्छु। 1. कार्यालय व्यवस्थापन। स्थापना कालदेखि 2070 सालसम्म पूर्व सचिव मीन प्रकाश भण्डारीको घरमा दराज व्यवस्थापन गरेर 2072 सालदेखि 82 जेठ महिनासम्म पूर्व सभापति आदरणीय विष्णु प्रसाद भण्डारीको घरमा व्यवस्थापन हुँदै आएकोमा मिति 2082 साल असारदेखि दमुका आमा समूहकोलाई हाम्रो कमिटिको पहल गरी उक्त दमुका आमा समूहले एक कोठा निशुल्क रूपमा उपलब्ध गराएको छ भने त्यस कोठामा कुर्सी दराज सहित कार्पेटिङ गरी हिँड्ने फोटो, हालसम्मका सभापतिको लिस्ट, कार्य समितिको लिस्ट, रेड क्रसका 7 सिद्धान्तको चार्ट सहित कार्यालय व्यवस्थापन हुँदै आएको छ। जग्गा व्यवस्थापन। यस उपशाखाको आफ्नै भवनको लागि तिनै तहको सरकारमा आर्थिक जुगुको लागि प्रपोजल पेश गर्नका लागि आफ्नो नाममा लाल पूर्जा जग्गा अनिवार्य रहेको प्रावधान हामीलाई जग्गा नहुँदा प्राविधिक कठिनाई भएको अवस्थामा यसै रूपाको दमुका निवासी यसै उपशाखाका कोषाध्यक्ष बुद्धिप्रसाद भण्डारीको म माता मेरी हजुरआमा माताश्री कुमारी भण्डारीले साबिक रूपाकोट गाविस वडा नम्बर 9 गहदे रेशम बहादुर विकको घर पछाडिको 5 आना क्षेत्रफल जग्गा निशुल्क प्रदान गर्नुभएको छ। उक्त जग्गाको पासको लागि नापी कार्यालयमा काम सकी मालपोतमा काम बाँकी रहेको छ। सदस्यता यस उपशाखाले एसएसका संख्या 1, विशिष्ट संख्या 2 र आजीवन संख्या 210 पुर्याउने लक्ष्य लिएको थियो भने त्यसमा एसएसका संख्या 1 लक्ष्य पूरा गरेको छ। विशिष्ट सदस्य 2 मा 1 भएको छ, 1 भएको छैन भने आजीवन सदस्य 179बाट 210 पुर्याउने लक्ष्यमा हालसम्म 209 जना आजीवन सदस्य रहनु भएको छ। यसरी हामी लक्ष्य प्राप्त गर्न दौडिरहेका छौँ। यसै गरी विशिष्ट सदस्य 2 मा भर्खरै यसै उपशाखाका निवर्तमान सभापति श्री मेघराज न्यौपाने विशिष्ट सदस्य हुनुभएको छ भने जग्गादाता उहाँका छोरा बुद्धिप्रसाद भण्डारी एसएसका सदस्य बन्नुभएको छ। यसै गरी दिवस मनाउने विश्व रेडक्रस दिवसको अवसरमा हामीले शारदा माध्यमिक विद्यालयमा निवर्तमान सभापति मेघराज नेउपाने र श्री जनता आदर्श विद्यालय सोतामा सभापति युवराज भण्डारीबाट रेड क्रस परिचयात्मक कार्यक्रम सञ्चालन गरिएको थियो। नेपाल रेड क्रस दिवसको अवसरमा श्री शारदा माध्यमिक विद्यालय मेलपखरामा आधारभूत तह चन्द्रकोट वडा नम्बर 7 स्तरीय वक्तृत्व कला प्रतियोगिता सञ्चालन भएको थियो। यसै गरी कार्यालयका सामग्री व्यवस्थापन, फर्निचर, दराज लगायतका आवश्यक व्यवस्थापनको लागि दाता संघ संस्था स्थानीय सरकारसँग पहल गरिएकोमा जसमा रूपाकोट क्लबबाट 12 कुर्सी सहयोग, दाता नगद सहयोग प्राप्त भएको थियो भने चन्द्रकोट गापा वडा नम्बर 7 को कार्यालयबाट नेपाल रेड क्रस सोसाइटी कार्यालय व्यवस्थापनमा रु 50,000 विनियोजित भएको छ। त्यसको सम्झौता गरी कार्यान्वयनमा अघि लागेका छौँ। जसअनुसार हामी 18 कुर्सी थप गरी 30 कुर्सी बनाउने र भर्खरै म बोल्दै गरेको अगाडिको रोस्टम समेत त्यही वडा कार्यालयको बजेटबाट हामी निर्माण गरेका हौँ। यसरी कार्यालयमा 30 कुर्सी, 2 दराज, एक अफिसियल टेबल, एक रोस्टम, एक स्टिल बाकस व्यवस्थापन गर्ने लक्ष्य रहेको छ, जसको लागि आर्थिक जुहो भएको समेत जानकारी गराउन चाहन्छु। स्ट्रेचर र प्राथमिक बक्स, स्ट्रेचर 3 थप गरिएको छ। 2 नेपाल रेड क्रस सोसाइटी कार्यालय शाखा कार्यालयबाट प्राप्त भएको छ भने 1 शुभलक्ष्मी आर्थोकेयर बजार व्यवस्थापक श्री कपुर भण्डारीको पहलमा 1 स्ट्रेचर र 1 प्राथमिक बक्स उपलब्ध भएको छ। सो सामग्रीहरू हाम्रो कार्यालयमा व्यवस्था भएको छ। दस्तावेज निर्माण स्थापना कालदेखि हालसम्मको यस उपशाखाका कार्य समिति उल्लेखनीय काम, आजीवन सदस्य लगायतका इतिहासलाई समेट्ने गरी दस्तावेज निर्माण गरी जिल्ला शाखा कार्यालय र यस उपशाखाको कार्यालयमा सुरक्षित साथ राखिएको छ। प्रविधिको प्रयोग यस उपशाखाले विभिन्न क्रियाकलापलाई आफ्नो फेसबुक पेज मार्फत र कागजपत्रहरू आदान प्रदान गर्नको लागि आफ्नै मेलबाट सुरुवात गरेको छ। विभिन्न उपसमिति यस उपशाखाको कार्य विभाजन गर्नको लागि विविध विपद व्यवस्थापन उपसमिति, दस्तावेज उपसमिति, जग्गा व्यवस्थापन उपसमिति जस्ता उपसमितिहरू गठन गरी अघि बढेको छ। आदरणीय प्रमुख अतिथि एवं अन्य अतिथिगणहरू, म यो हाम्रो प्रतिबद्धता र त्यसको रिजल्ट अथवा प्रतिबद्धताको कति भयो भन्ने कुरा जानकारी गराइसके भने अब यस उपशाखाको भावी योजना के छ म सरस्वती भन्न चाहन्छु। आफ्नै कार्यालय स्थापनाको लागि विभिन्न सरकारसँग प्रस्ताव पेश गर्ने, सकेसम्म आउँदो साधारण सभामा भवन निर्माण कार्य गर्ने, जससँगै उक्त भवनलाई दमुका वरिपरिको क्षेत्रमा अत्यावश्यक रहेको सभाहल सहितको मल्टिपर्पजको रूपमा प्रयोग गर्ने, जसको लागि स्थानीय सरकारसँग पहल गर्ने। आदरणीय प्रमुख अतिथि र विशिष्ट अतिथि वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। तपाईँ अभिभावक हो, तपाईँसँग रोएपछि सगे स्तनपान गराउनुहुन्छ आमा हो, नभए गाईको भैँसीको दुध खुवाउनुहुन्छ, नभए पाउडर दुध त अवश्य नै खुवाउनुहुन्छ भन्ने विश्वस्त रहेको छु। रेड क्रसको परिचय र यस उपशाखाको इतिहास र वर्तमान गतिविधिलाई आजीवन सदस्य लगायतका सकेसम्म सम्पूर्णको घर घरमा पुर्याउने उद्देश्यका साथ विक्रमसम्म 2083 सालको 3 पान्ने क्यालेन्डर प्रकाशन गर्ने, जसको लागि व्यावसायिक व्यक्तिहरूसँग परामर्श गर्ने। भावी योजना 3, सुक्खा समयमा आगो लागि समस्या हामी भोगिरहेका छौँ, जसको न्यूनीकरणको लागि विद्यालयमा सचेतना कार्यक्रम गर्ने, आगो नियन्त्रण सामग्रीको लागि यस उपशाखाको पत्र नम्बर 17 2081 82 अनुसार वन कार्यालय तमघासँग अनुरोध गरेका छौँ, स्थानीय सरकारसँग अनुरोध गर्ने लक्ष्यमा छौँ, जसको कार्यान्वयनमा जोड दिने।
आर्थिक समस्याका कारण कार्यक्रम गर्न कठिनै रहेकोले आर्थिक जोगोको लागि स्थानीय सरकारसँग पहल गर्ने, आन्तरिक आर्थिक स्रोतका लागि देउसी भैलो जस्ता कार्यक्रमहरू सञ्चालन गर्ने। वर्तमान समयमा विभिन्न अस्पतालमा रगतको अभाव रहेकोले विभिन्न माध्यममा समाचार आइरहेको हामी सुनिरहेका छौँ। त्यसको कारण र नेपाल रेडक्रसको पनि एउटा कार्यविधि अन्तर्गत पर्ने हुँदा स्थानीय सरकारको समन्वयमा विभिन्न सरकारको सुझाव सल्लाहमा रगत डोनेसन कार्यक्रम सञ्चालन गर्ने, विभिन्न रेडक्रस दिवस मनाउने कार्यक्रमलाई निरन्तरता दिने, बाल प्रतिभाहरूलाई निरन्तरता दिने, आजीवन सदस्य, एसएसआर सदस्य, विशिष्ट सदस्यहरूलाई वृद्धि गर्ने यस कार्यक्रमको यस उपशाखाको भावी योजना रहेको सम्पूर्णमा म प्रस्तुत गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथि एवं अन्य अतिथिज्यूहरू, मैले यसमा धेरै कुराहरू आजसम्मका कार्य समितिहरू, आजीवन सदस्यहरू, एसएसआर सदस्यहरू र हाम्रो यसमा रहेको जिन्सी सामग्रीहरू, यसमा रहेको आर्थिक विवरणहरू यहाँ मैले सम्पूर्ण लिपिबद्ध रूपमा मेरो प्रतिवेदनमा राखेको छु। समय अनुकूलता नभएको कारणले म यो प्रतिवेदनलाई यही छुट्याउँदै यो कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सहयोग गर्नुहुने सहयोगदाता सम्पूर्ण सहयोग प्रेमी रेडक्रस प्रेमीप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो वार्षिक प्रतिवेदन यही अन्त्य गर्दछु। नमस्कार, जय रेडक्रस।